यो आश्रय लज एन्ड रेस्टुरेन्टको यो आज सार्वजनिक रूपमा खाना खुवाउने कार्यक्रम रहेको छ। यो कार्यक्रममा अघि हामीले अघिको भिडियोमा देखिरहेका थियौँ, उहाँहरूले खाना बनाउँदै हुनुहुन्थ्यो र अलमोस्ट खाना रेडी भइसकेको छ र खाना प्याकिङ हुँदैछ अहिले। र यो खाना अब सायद अब यहाँ नजिकै मैले केही मानिसहरू देखिरहेको छु, सायद उहाँहरूलाई पनि हो यो खानेकुरा। र यहाँनिर
हजुर हजुर हजुर,
खाना भात, त्यसपछि दाल अनि त्यसपछि तरकारी, यो तिनवटा आइटम बनाइएको छ।
यहाँ आएको थियो।
र पोखरा 31 बेगनासताल जुन नहर चोकमा यहाँनिर यो खाना निःशुल्क रूपमा खाना वितरण गरिरहेको छ आश्रय रेस्टुरेन्ट एन्ड लज।
यहाँ छ, यहाँ हामी
यसरी खाना प्याकिङ हुँदैछ।
पख्नु वडा अध्यक्ष आउँदैन त, सुन्नु त, वडा अध्यक्ष आउँदैन।
यो खाना चाहिँ प्याकिङ हुँदैछ। अब खाना प्याकिङ पछि पक्कै पनि मानिसहरूलाई यहाँबाट खाना वितरण हुन्छ र खाना वितरणको लागि आश्रय रेस्टुरेन्ट एन्ड लजले सेल्फ आफ्नै खर्चमा यो काम गरेको हो। निकै नै प्रशंसनीय काम हो। लकडाउनको टाइममा विभिन्न महानुभावहरू जो राहत पाउनु भएको छैन अथवा राहत पाएर पनि खानालाई अलिकति असमर्थ हुनुहुन्छ, उहाँहरूको लागि एकदमै राम्रो कुरा हो यो। तपाईँले भिडियो हेरिराख्नु भएको छ भने कृपया आफ्नो टाइमलाइनमा सेयर गरिदिनु होला, नजिकै कोही हुनुहुन्छ भने उहाँहरूको लागि त्यो खाना खाने अवसर बन्न सक्छ। यसको एस्टिमेसन आज करिब 100 जनाको एस्टिमेसन मैले अघि जानकारी पाइसकेको छु। र यहाँ यसरी प्याकिङ हुँदैछ खानेकुरा। यो चाहिँ खाना प्याकिङ हुँदैछ यतापट्टि। एन्ड जुन यो ठाउँमा खाना बनाइयो है यसरी। तपाईँलाई चाहिँ के लाग्छ यो प्रतिक्रिया पनि तपाईँ दिन सक्नुहुन्छ यो विषयमा। यसरी सार्वजनिक रूपमा निःशुल्क खाना खुवाउने कार्यक्रमको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? र
दाल तरकारी हैन?
दाल तरकारी, दाल तरकारी कतिजनालाई गरौँ है? है एकछिन यसो एउटा सानो
अब आएकालाई आजलाई उहाँले बाँड्नुहुन्छ, उहाँले हस्तान्तरण गर्नुहुन्छ। नाम बोलाएर ट्याक्क ट्याक्क गर्ने, उहाँले त्यहाँ फेरि छिरिहाल्यो।
हामीसँग पोखरा 31 का वडाध्यक्ष समेत आउनुभएको छ।
औपचारिक गर्ने होइन, यसो उहाँले
वडाध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँले यो कार्यलाई चाहिँ कसरी लिनुभएको छ?
यो कार्यालय यो कार्य असाध्यै राम्रो कार्यक्रम हो। महानगरपालिकाले पनि अलिकति राहत बाँडिसकेको अवस्था हो। केही यस्तो दाताहरूले पनि बाँडिसक्नु भएको छ। उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि यस्तै कार्यक्रम ल्याएर चाहिँ त्यहाँ बस स्टपमा घर घरै पुर्याउने अवस्था पनि रह्यो।
खाना खाना त्यहाँ उसमा खाली भयो।
अब यो हाम्रो वडा नजिकै र खास गरी यही क्षेत्रमा गर्नुपर्ने कार्यक्रम हो यो। अलिकति पहाडी क्षेत्रका मान्छेहरू यता आउँदैन, त्यस भएको हुनाले यहाँ बाहिरबाट आउनुहुने लेबरहरू, बाहिरबाट लाने कामदारहरू, उहाँहरूलाई चाहिँ यो असाध्यै राम्रो कार्यक्रम हो। अब चाहिँ 25 गतेसम्म भनिएको छ, 25 गतेसम्म यसलाई निरन्तरता दिउँ। त्यसपछि फर्दर अगाडि चाहिँ के कस्तो कार्यक्रम गर्ने बसेर हामी चाहिँ कार्यक्रम बनाउँला। लकडाउनको स्थिति कस्तो हुन्छ त्यही अनुसारले अगाडि बढाउँला भन्ने चाहन्छु।
हस्, thank you, thank you.
धन्यवाद।
हामी चाहिँ अलिकति सोसियल डिस्टेन्स मेन्टेन गरौँ, यहाँ हामीलाई मेसेज आइसकेको छ सोसियल डिस्टेन्स मेन्टेन गर्नु भनेर। र यो लकडाउनको टाइममा यसरी निःशुल्क रूपमा खाना वितरण गर्ने आश्रय होटल एन्ड रेस्टुरेन्टका सञ्चालकहरूलाई हामी एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
त्यस्तो आज हामी
हामीसँग आश्रय रेस्टुरेन्ट एन्ड लजका सञ्चालक हुनुहुन्छ दाइ, यहाँलाई स्वागत छ। र यो तपाईँले निःशुल्क खाना वितरण गर्दै हुनुहुन्छ, यो कसरी निस्क्यो यो कुरा अलिकति तपाईँ भनिदिनु।
धन्यवाद व्यवस्थापन बाबुलाई। हामी यो ज्ञानकुञ्ज दिव्या मौर्य प्लस हाम्रो यो आश्रय रेस्टुरेन्ट एन्ड लजको तर्फबाट हामीले यो सुरुवात गरेका छौँ। अब यो 40-40 दिनसम्म जुन एउटा लकडाउन भयो र विपन्न वर्गलाई अति अति नै समस्या परेको हामीले महसुस गरेर हामीले सुरुवात गरेका छौँ। अब योलाई 25 गतेसम्म हामी निरन्तरता दिनेछौँ। विशेष गरी आज हामी यो क्वालिटीको खाना दिन्छौँ र आज हामी पनि यही खान्छौँ, किन हामी जे बाँड्छौँ त्यही खान्छौँ भन्ने हाम्रो सोचले हाम्रो वडा अध्यक्षज्यू पनि आउनु भएको छ, अरू सामाजिक व्यक्तित्वहरू पनि आउनु भएको छ, सबैको सहयोग र सद्भाव प्राप्त भएको छ। हामी किनभने त्यो विपन्न वर्ग विशेष गरी योबाट प्रभावित हुनुहुन्छ। 40 दिन भनेको त्यो लामो समय हो, त्यसैलाई लक्षित गरेर हामीले।
हस्, thank you so much. र पक्कै पनि हाम्रो जुन यो मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँले राहत जस लिइसक्नु भएको छ। यो राहत भन्दा पनि यो खानेकुरा हो, यो उहाँहरूले ब्यागमा राखेर लिएर जानुहुन्छ। अलिकति डिस्टेन्स गरिदिने, अलिक थोरै डिस्टेन्समा बसौँ है। यहाँनिर नाम लिस्टिङ भइरहेको छ। र
अब एउटा भाँडो
बुवा नमस्ते, तपाईँको नाम के हो?
हो नमस्ते हजुर, नवराज मैनाली।
नवराज मैनाले खाना लिएर निस्किनु भएको छ, कस्तो भइरहेछ भन्नाले तपाईँ चाहिँ एकदमै यो कार्यलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँले खाना पाउनुभयो निःशुल्क रूपमा
खाना दिनुभएको छ, एकदम राम्रो भइरहेछ, त्यो सोचिरहेको छु।
है। ल, तपाईँ कहाँ बस्नुहुन्छ?
म यहीँ बसपारा।
बसपार्क बस्नुहुन्छ है। ल, अब 25 गतेसम्म छ, अन्य दिनमा पनि आउनु होला है।
ल धन्यवाद।
हस्, धन्यवाद। सो यहाँ नजिकै पनि हुनुहुन्छ केही मानिसहरू र उहाँहरूले पक्कै पनि यो खानेकुराहरू चाहिँ लिएर जानुहुन्छ। र 25 गतेसम्म तोकिएको छ यो यहाँनिर खानाको लागि, र त्यसपछि फेरि डिसाइड हुन्छ। र यहाँनिर अन्य महानुभावहरू पनि हुनुहुन्छ जो यो खाना खाने मात्र होइन कि खाना लिएर जाने, उहाँहरूले यो नजिकै रहनुभएका जो यहाँ आउन सक्नु भएको छैन उहाँहरूलाई यहाँबाट खाना लिएर जाने र उहाँलाई उहाँकै स्थानमा लगेर खाना पुर्याउने पनि कुरा भइरहेको छ। अब त्यो पक्कै पनि एकैछिनमा हुनेछ।
लक्ष्मण विक
बच्चा कसको?
ल गइहाल्नुहोस्, तपाईँ बोल्नु त।
सुरेश, अर्जुन अधिकारी नाम लेख न त्यहाँ।
हेलो पातलो खोलारी छैन। साथी उताभित्र प्लास्टिक छ सर, त्यहाँभित्र हाम्रो उसमा प्लास्टिक छ, यसो हेर्नु पर्छ। तपाईँले
यतापट्टि प्याकिङतिर लाग्यो त्यो, यताबाट हालिदिनु टेन्सन नलिनु।
हाले हाले खै भाँडा छैन, यो लानु यो
र तपाईँलाई चाहिँ यो कार्य कस्तो लाग्यो होइन, अब तपाईँलाई राम्रो लाग्यो भने कृपया सेयर गरिदिनु होला, केही सुझावहरू छ भने सुझाव दिनु होला। यो आज पहिलो दिन हो यसरी वितरण गरेको र पक्कै पनि यो 25 गतेसम्म जुन अब आज यो 40 भनौँ न, यो महिना दिनभन्दा बढीसम्मको यो देश यसरी ठप्प लकडाउन भइरहँदाखेरि सामान्य जीवनयापन गर्ने नागरिकहरूको लागि खानाको लागि एकदमै साह्रै समस्या हुन्छ, किनकि उहाँहरूले भनौँ न एक दुई दिन काम गर्ने, त्यसपछि एक दुई दिनको लागि पुग्ने त्यस्तो खानाहरू उहाँले मेन्टेन गरिराख्नु भएको थियो। तर यसरी 40औँ दिनसम्म ठप्प भइराख्दाखेरि उहाँहरूको लागि डेली एउटा रेगुलर इन्कमको कुराहरू चाहिँ नभएको कारण हो। यो डिस्ट्रिब्युसन भएको चाहिँ पोखरा लेखनाथ, पोखरा महानगरपालिका वडा नम्बर 31 बेगनासताल, जुन यो मत्स्य जाने बाटो नजिकै छ, आश्रय रेस्टुरेन्ट एन्ड लज, यहाँनिर यो खाने यो निःशुल्क खाना वितरण भइरहेको छ। र नजिकै यहाँ कोही हुनुहुन्छ, नजिकै तपाईँको कोही त्यस्तो भनौँ न तपाईँ नजिकै यहीँ हुनुहुन्छ भने तपाईँले खबर गरिदिनु होला अथवा मेसेज पुर्याइदिनु होला। यो मेसेज सम्बन्धित व्यक्तिले त हेर्न नसक्नु होला किनकि उहाँ असमर्थ हुनुहोला, तैपनि यस्तो भइरहेको छ भनेर तपाईँले जानकारी गराइदिनु भयो अथवा कतैबाट तपाईँले भनिदिनु भयो भने पक्कै पनि यो सम्बन्धित व्यक्ति समक्ष पुग्न सक्छ। र केही मेसेजहरू छ भने कृपया गरिदिनु होला। हामी आजको यो अहिलेको लाइभबाट हामी पक्कै पनि बिदा हुन्छौँ र यो निःशुल्क खाना वितरण कार्य जारी छ। बिहान र बेलुका हुन्छ र बिहान 10 बजे पछि र बेलुका 5 बजेपछि, 5:30 बजेपछि बेलुका हुन्छ यो खाना वितरण। Thank you so much for watching this video and तपाईँलाई राम्रो लाग्छ भने आफ्नो टाइमलाइनमा सेयर गरिदिनु होला। धन्यवाद।